अस्ट्रेलियामा भिसा प्रक्रियाको काम गर्ने नक्कली एजेन्टबाट सतर्क रहन अस्ट्रेलियाको गृह मामिला विभागले आग्रह गरेको छ। नक्कली एजेन्टहरूले विभिन्न प्रलोभन देखाएर आवेदकलाई ठग्ने गरेको हुँदा उनीहरूबाट सजग रहन गृह मामिला विभागले आग्रह गरेको हो। ठगीमा परेमा ठूलो आर्थिक क्षति हुने, भिसा रद्द हुने, भविष्यमा अस्ट्रेलियन भिसाका लागि अयोग्य ठहरिने तथा देश प्रवेशबाट नै प्रतिबन्ध लाग्ने सम्मका गम्भीर परिणाम भोग्नुपर्ने हुँदा त्यसबाट सजग रहन अस्ट्रेलियाको गृह मामिला विभागले अपील गरेको छ। अस्ट्रेलियन भिसाका लागि आवेदन दिने प्रक्रियामा नक्कली आप्रवासन एजेन्टहरूबाट ठगीको जोखिम बढ्दै गएको अस्ट्रेलियाको गृह मामिला विभाग डिपार्टमेन्ट अफ होम अफेयर्सले जनाएको छ। विशेष गरी सामाजिक सञ्जाल मार्फत ठगी गर्ने घटनाहरू धेरै देखिएको विभागको भनाइ छ। यस्ता नक्कली एजेन्टहरूले विभिन्न प्रलोभन देखाएर आवेदकलाई ठग्ने गरेका छन्। अत्यधिक शुल्क लिने, नक्कली कागजात प्रयोग गर्ने, झुटो आश्वासन दिने तथा अवैध रूपमा अस्ट्रेलियामा काम गर्न प्रोत्साहित गर्ने जस्ता गतिविधि यस्ता ठगीको सामान्य तरिका हुन्। अस्ट्रेलियाको कानून अनुसार भिसा सम्बन्धी परामर्श दिने अधिकार केवल दर्ता प्राप्त आप्रवासन agent, Office of the Migration Agent Registration Authority वा अस्ट्रेलियन कानुनी व्यवसायहरूसँग मात्र हुन्छ। दर्ता भएका आप्रवासन एजेन्टहरूलाई migration agent registration number MARN प्रदान गरिन्छ। कुनै एजेन्टसँग सेवा लिनु अघि उनीहरू दर्ता छन् वा छैनन् भन्ने पुष्टि गर्न MARA वेबसाइटमा खोजी गर्न सकिने गृह विभागको सुझाव छ। गैरकानूनी रूपमा भिसा सम्बन्धी परामर्श दिने एजेन्टहरूको फन्दामा परेमा आवेदकहरूले ठूलो समस्या भोग्नुपर्ने देखिन्छ। ठगीको कारण ठूलो मात्रामा रकम गुम्न सक्छ। झुटो जानकारीका आधारमा भिसा अस्वीकार हुन सक्छ र यदि भिसा नै रद्द भएमा भविष्यमा अस्ट्रेलियामा प्रवेश समेत गर्न नपाउने अवस्था आउने गृह विभागका अधिकारीहरू बताउँछन्। गृह विभागले आवेदकहरूलाई सतर्क रहन र भिसा सम्बन्धी प्रक्रिया कानुनी रूपमा दर्ता भएका एजेन्ट वा कानुनी परामर्शदातासँग मात्र गर्न आग्रह गरेको छ। साथै भिसा सम्बन्धी ठगीको शिकार भएको वा कुनै शंकास्पद गतिविधि देखेमा बोर्डर वाच पृष्ठमा गएर रिपोर्ट गर्न सकिने बताइएको छ। थप जानकारीका लागि भिसा स्क्याम्स वेबसाइटमा आवश्यक विवरणहरू हेर्न सकिन्छ।